हर्क साम्पाङ जिन्दाबाद।
बुढा खानालाई हो भने नजाने, भोट लाउनु नजाने।
अनि बालेनलाई
त्यसलाई पनि हेर, त्यसलाई अब एकखेप हेरिसक्यो, त्यसले काम छैन त्यसले।
काम छैन?
त्यसले सबै गल्ती टाँसु टाँसु, त्यसले गल्तीलाई सबै फाँडो नि त।
फेसबुक युट्युबमा त भरम छोडेको भरमा उसलाई भोट कसैले जिताउँछ भने त्यो मान्छे गु खाने हुन्छ।
सांसदै उहाँ।
माटोमा है, माटोमा। हजुर।
यताउति केही कन्फ्युज नहुने, तपाईँ हामी जस्तो मान्छे हुँदा हामी जित्नु परेन, तब हाम्रो दिन आउँछ।
सर।
मैले अघि नै भने।
त्यहाँ के यता टाँस्दा हुन्थ्यो भाइ, यताकोमा टाँसिन्छ, देखिन्छ।
उही मान्छेहरूलाई साथ दिने जित्ने भन्ने क्वेसन है यो चाहिँ। भाइले त्यो मजाले बुझेको छ, गर्नै पर्दैन।
भोलिपर्सि त्यो राख्ने त्यो प्रतिबद्धता त्यो के भन्दैछ त्यो काम गरेन भने
है हामीले एकदम सोधेर मात्र टाँस्दैछौँ।
भन्नु यहाँ हामी लिएर आउँछौँ। हर महिनामा म मेरो जिम्मेवारी घुमाउने 7 नम्बर वडामा हेरिराख्नु। यो चाहिँ उहाँलाई
अरूलाई पनि दिनुहोस्।
ल।
हजुर।
यहाँ निस्केर सोधेर भेटिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि भनेको तपाईँको प्रतिनिधि आउनु पऱ्यो होइन, आउने तपाईँले।
अब के छ भने नि बहिनी कुरो
हो कि नहुन्छ? म त
सक्नुहुने कुरा म जानकारी गराउन।
केमा अरे?
माटोमा है, माटोमा।
माटोमै दिने हो, अब त्यो टाढोकोलाई के दिनु?
हजुर, धन्यवाद दिदी। ल ल ल, धन्यवाद।
अब यसपालि चाहिँ सबैले खुसी लाग्यो। हजुर, सबैजनाले एकचोटि माटोमा गर्नुपर्छ ल।
त्यही हो,
हामी दिन दुखी, हामी गरी खाने मान्छेहरू होइन, हामीले तपाईँले बुझ्नु पऱ्यो नि, हो किन? ठुलो ठुलो मान्छेलाई ठुला खालाले गरेर हुन्छ त के?
ल है, ल है, ल।
यसरी है ल।
अनि उहाँलाई चाहिँ सर
हजुर, मैले भनेको छु, अघि भनेको छु, भिडियो बनाएको छु ल। ल सबै माटो
हाम्रो उम्मेदवार उहाँ नै हो नि।
माटो है,
ल जिताउनु पर्छ है हाम्रो। हजुर, जिताउनु पर्छ। होइन, जसै तपाईँ हामी मिल्यौँ भने कसैले जित्दैन, हामी मिलेको चाहिँ जिति गयो होइन।
कसैले ए उ गरेर नगरेर हुन्छ, हामी जित्ने हामी है, है।
यहाँको घर हो।
एउटा चान्स, एउटा खुसी लाग्यो यहाँ भिडियोहरू सबै सेयर गर्दै गर्नु
ल है, भर है, ए, ल।
आहा। ल नमस्कार है। अब जित्नुपर्छ तपाईँ हामी गरी खाने मान्छेले होइन। दिनुभएको छ।
ल ल ल।
खुसी लाग्यो ल। ल।
यो चाहिँ मेरो
ए, तपाईँको घर।
यहाँ टाँस्नु पर्ने रहेछ नि त।
हक गर्नुपर्छ। अब हामीहरू सबैले जित्ने ल। ल यो राख लु। तपाईँको घर ल, खुसी लाग्यो।
अगुवा श्रमदाता मिनाको छोरो हो तिमी?
ल। नमस्ते। ल नमस्ते। यसपालि चुनाव चिन्ह माटोमा ल, थाहा छ नि होइन, यहाँबाट दिदी हुन्छ, सबैले सिकाउनु ल।
हाम्रो दमकबाट उहाँ उठ्दै हुनुहुन्थ्यो, भोट चाहिँ उहाँलाई दिनु माटोमा, श्रम सस्कृती पार्टी माटोमा।
ल ए भयो, भोट यसपालि माटोमा होइन? के अरे आमा भोट यसपालि?
सबै कुराहरू जिज्ञासाहरू विचार सबै उहाँले सुन्नुहुन्छ, जसरी पनि उहाँलाई जिताउनु है।
म आउँछु तपाईँहरूको घर घरमै आउँछु म, त्यो अरू नेताहरू जस्तो होइन म है, म घर घरमै तपाईँहरूकोमा आउँछु ल, तपाईँहरू ढुक्क हुनुहोस् है।
त्यो गजेरीका भारीले कसले हाल्छ?
ल
अनि त बालेनले
अब त्यो फेसबुक युट्युबमा त्यो भरम छोडेको भरमा उसलाई
हो यहाँ हो
उहाँ चाहिँ
भोट कसैले जिताउँछ भने त्यो मान्छे गु खाने हुन्छ।
सांसदै उहाँ अहिलेको सांसद हर्क साम्पाङ
हो ल हेर्नुहोस् त, म चिन्नुभयो मलाई, समीर तामाङ भनेको म यो खाली खुट्टा हिँडेर आउने मान्छे म यो है, तपाईँहरू थाहा पनि होला।
ल तपाईँ ढुक्क हुनु ल।
जी त्यसपालि है ल सबैजना माटो चुनाव
ल तपाईँहरूको हामी भोट काउन्टिङ गर्छौँ कति झर्छ भनेर।
7 नम्बरको जब मतपेटिका गन्ती सुरु हुन्छ नि म त्यहीँ बस्छु, मेरो घर त म देख्छ नि होइन, म गर्दै जान्छु, म पनि विश्वास गर्छु कि मेरो कति भोट लाग्यो मेरो। यसपालि त हर्कजीले गर्नै पर्छ। मैले सबै केटालाई भन्छु होइन, त्यो गजेरी त्यो कुनामा बसेर त्यो मेयर लु काठमाडौँको एउटा भिजन त्यसले के छ, यो देशको लु प्रधानमन्त्री बन्ने भिजन चाहिँ उसको भिजन के छ?
अनि बालेनलाई जिताउनु भनेको बालेनले सिक्किमवासीमा हाल्छु भनेर ठुलो त्यो ठेला बोक्ने त्यो दाडाहरूलाई बिचरा बाटै
खालि गरिब खेदाउने, मकै पोलेर खानु पाउँदैन यो देशको नागरिक।
ठुलो मान्छे ठुलो कुरा गर्दैनौँ, काम गर्छौँ मिलेर,
त्यो
हाई हाई भनिरहेको छ कि यस्ता गजेरीलाई यो देशमा ल्याएर के गर्नु?
सबैले बनाउनुपर्छ भन्छौँ होइन। नेताले आएर छुमन्तरमा बनाइदिँदैन, प्रधानमन्त्री नै भए पनि बनेको छ त छैन नि त। यहाँ तपाईँको चाहिँ बन्छ भनेर भ्रम मात्रै हो क्या त्यो हामी आफै नगरिन्जेलसम्म हुँदैन कि है।
अब फेरि यो हामी बुझ्यौँ भने
अर्जुन माटो छ, श्रम सस्कृती पार्टी होइन ल, लु राख्नुहोस् हजुरलाई नि एउटा दिइराख्नु। पानी हो
चालिस।
ल, खुसी लाग्यो तपाईँको शब्दले होइन, माटो भनेपछि त अब सबैजनाले बुझिहालिन्छ नि त होइन। सबैले यसपालि ढुक्क साथ माटो चुनाव है ल, पाइहाल्नुभयो।
बाहिर।
स्टिकर एउटा टाँसिदिउँ है। भोट नमस्कार है, हामी आइपुग्यौँ है। ल श्रम संस्कृति यहाँ नानीहरू देखाइदिनुहोस् त यता। हाम्रो उहाँ दिदी चाहिँ माटो, लु जय माटो भनिदिनुहोस् हजुरहरूले एकचोटि यहाँ हाम्रो क्यामेरामा जय माटो है। आहा ल हेर्नुहोस् त, यहाँ विदेशबाट उहाँ कहाँ हुनुहुन्छ?
साउदी।
ल साउदीमा हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अनि यहाँ हामी आइपुगेपछि खुसी लाग्यो एकचोटि। अब तपाईँ हाम्रो यो गरी खाने मान्छेको र आज चाहिँ नै तपाईँको चाहिँ नि लडाइँ हो यो चाहिँ, तपाईँ हामीले अब होइन सबैजना मिलेर जित्नुपर्छ है यो लडाइँ। ल ल सबैजनालाई यही भन्न चाहन्छु, खुसी लाग्छ।
ल ल हुन्छ,
हेर्नुहोस् उहाँ यो पनि राख्नुहोस् न एउटा तपाईँले, विदेशमा हुनुहुन्छ होइन, फोनमा उहाँले लाइभ गर्नु।
हजुर।
भोट केमा?
भोट केमा हजुर?
ल ल ल ल ल
मेरो कुरो नि यो हाम्रो पुरानो बुढा खाडालाई भोट दिनु जानु भन्दा बरु घरमा मासु भात खाएर रक्सी सुत्ने हो।
भन्नुहोस्, राख्नुहोस् हजुर। ओहो,
बरु युवालाई जाने, बुढा खाडालाई हो भने नजाने, भोट लाउनु नजाने।
नजाने
ल सुन्नुहोस् हजुर।
अनि बालेनलाई
त्यसलाई पनि त्यसलाई अब एकखेप हेरिसक्यो, त्यसले काम छैन, त्यसले सबै गल्ती टाँसु
काम छैन।
ल
त्यसले गल्तीलाई सबै फाँड्यो नि त।
हो सबै फाँड्यो हो। तपाईँले कति
त्यसलाई
ठिक छ
अब
गर्दैन। अब आउने युवालाई एकखेप हेर्नुपर्छ होइन, पुरा खाडालाई सक्यो। अब कति चलायो खोइ के दिएको, केही गरेन नि त।
केही गरेन
गरे।
अब युवालाई एकखेप दिनुपर्छ मौका।
मौका हो जिताएकै हो,
माओवादीले जिताएकै हो हामीहरूले, काङ्ग्रेसले जिताएकै हो हामीहरूले, सबै पार्टी जिताएको
एमाले पनि जिताएको
जिताएको
होइन। तर खै सुविधा केही भएन नि त नि, देश भएन, केही भएन।
भएन भएन।
अनि हाम्रो जनतालाई सुविधा चाहियो क्या, जे भयो सुविधा चाहियो हामीलाई।
भोट केमा?
त्यो मात्रै हामी अरू हाम्रो दुःख त हामीलाई छ नि त,
बाबाले पनि माटोमा लु
हामी
दुःख गरेर खाने हामी छँदैछौँ नि। तर हामीलाई परेको ठाउँमा बोल्ने मान्छे अगाउ हुनु पऱ्यो नि, त्यो पो त आउनु
यतै छ अरे
त्यस कारणले भोट माटोमा।
पऱ्यो। माटोमा हो।
ल ल thank you, ल धन्यवाद। यति भनिदिनु हो।
ल यहाँ
यसपालि के भोटमा? भोट केमा?
माटोमा
माटोमा।
माटोमा
ल माटोमा भोट यसपालि उहाँको सबैजनालाई है भन्न चाहन्छु।
यस्तो वृद्धहरूले पनि
दिदीले चाहिँ म आउँदै गरेको पनि सबै हेर्नु भएको थिएछ है।
हेरेको। अनि अहिले पनि यहाँ कमला कुमारको घर बनाउँदै गरेको
अनि
हो त्यो पनि हेर्नु, त्योभन्दा अगाडि के अरे हामीले प्रहरी चौकी पनि बनाएको हेर्नुभयो हो।
अहिले पनि भर्खरै मैले फेसबुकमा हेरेको।
हेर्नुहोस् है, हामी सबैजनाले भन्छौँ, उहाँले हेरिराख्नु भएको छ, काम गर्ने मान्छे हजुर यति राम्रो मन बनाउनु भयो, धन्यवाद है।
मोबाइलमा हेरिरहेको छु।
ल
भोट केमा हजुर?
मेरो मनको कुरा भने नि यो हाम्रो पुरानो बुढा खाडालाई भोट दिनु जानुभन्दा बरु घरमा मासु भात खाएर रक्सी सुत्ने हो। बरु युवालाई जाने, बुढा खाडालाई हो भने नजाने, भोट लाउनु नजाने।
नजाने।
अनि बालेनलाई
त्यसलाई पनि त्यसलाई अब एकखेप हेरिसक्यो, त्यसले काम छैन, त्यसले सबै गल्ती टाँसु टाँसु
काम छैन।
ल
त्यसले गल्ती सबै फाँड्यो नि त।
सबै फाँडे हो। तपाईँले कति
त्यसलाई गर्दैन। अब आउने युवालाई एकखेप हेर्नुपर्छ होइन, बुढा खाडालाई सक्यो, अब कति चला खोइ के चाहिँ केही गरेन नि त।
केही गरेन,
गरे
अब युवालाई एकखेप दिनुपर्छ मौका।
मौका हो जिताएकै हो,
माओवादीले जिताएकै हो हामीहरूले, काङ्ग्रेसले जिताएकै हो हामीहरूले, सबै जिताएको
एमाले पनि जिताएको
जिताएको
होइन, तर खै सुविधा केही भएन नि त नि, त्यस भएन, केही भएन।
भएन भएन।
घर भोटकेमा
अनि हाम्रो जनतालाई सुविधा चाहियो क्या, जे भयो सुविधा चाहियो हामीलाई। त्यो मात्रै हामी अरू के हाम्रो दुःख त हाम्रै छ नि त,
बाबाले पनि माटोमा ल
हामी
दुःख गरेर खाने हामी छँदैछौँ नि, तर हामीलाई परेको ठाउँमा बोल्ने मान्छे अगाउ हुनु पऱ्यो नि, त्यो पो त आउनु
अफिस कहाँ यतै छ अरे परिवार
त्यस कारणले भोट माटोमा।
पऱ्यो। माटोमा हो।
ल ल thank you, ल धन्यवाद।
ल
यति भनिदिनु हो सबैलाई धन्यवाद।
ल यहाँ हाम्रो
कमेन्ट गर्नुहोस् है।
उहाँ हिँडेर आउनु भएको 21.5 घन्टामै। ल माटोमा है हजुरहरूले यसपालि जय माटो।
यसपालि भोट माटोमा। धन्यवाद, खुसी हुनुहुन्छ। ल हस्, यति भनिदिनु धन्यवाद। हामी जित्छौँ है। ल एउटा टाँसी दिउँ न। दिदीले चाहिँ म आउँदै गरेको पनि सबै हेर्नु भएको थिएछ है।
हेरेको। अनि अहिले पनि यहाँ कमला कुमारको घर बनाउँदै गरेको अहिले पनि भर्खरै मैले फेसबुकमा हेरेको।
हो त्यो पनि हेर्नु, त्योभन्दा अगाडि के अरे हामीले प्रहरी चौकी पनि बनाएको हेर्नुभयो हो। हेर्नुहोस् है, हामी सबैजनाले भन्छौँ, उहाँले हेरिराख्नु भएको छ, काम गर्ने मान्छे हजुर यति राम्रो मन बनाउनु भयो, धन्यवाद है।
मोबाइलमा हेरिरहेको छु।
ल हजुरहरूलाई आइपुग्यौँ है, हामी भोट माग्दै माग्दै हुन त माग्दा दिने चिज त होइन, तर सबैलाई हाम्रो अधिकारको लागि हो होइन है, सबैजनाले सम्झिनु पर्यो होइन। हामी भुइँ मान्छेको पनि दिन आओस् न होइन, हो कि भन्नुहोस् त? हजुरहरू बुझ्नु पऱ्यो है। ल हामी दिन दुखी, हामी भुइँ मान्छेहरूले पनि एकचोटि पुगौँ न होइन, त्यस कारणले गर्दाखेरि है। ल ल हस्, धन्यवाद दिदीहरू होइन। दिदी भोट केमा अरे दिदी हाम्रो भनिदिनुहोस्, सबैलाई बधाई दिनुपर्छ माटोमा, किनभने
अब भोट माटोमा होला होइन, तपाईँहरू आउनुभएको छ, तपाईँहरूको लागि हाम्रो परिवारबाट चाहिँ एकदम भोट
होला नि होइन, कन्फर्म हुनु है, होला नि होइन,
सबै भोट है माटोमा।
हो।
ल धन्यवाद दिदी, खुसी लाग्यो।
तपाईँलाई त म कहाँबाट चिनिहालेँ।
यस्तो मान्छे चाहिँ चाहिन्छ यार। अघि नै हामीले मनले खाएर मनले थाहा पाएर त यहाँ टाँस्दैछु।
मेरो यस्तै हो क्या।
नमस्कार आमा, लु भोट माटोमा है आमा यसपालि। ल लु आशीर्वाद दिनुहोस् तपाईँको छोराहरूलाई। लु यो त हामीले आउने दिनमा हामी बनाउनु पर्छ, जय माटो होइन।
यो बनाएर नक्सा चाहिँ राम्रो देखाइराख्नु।
हो यो हो नक्सा, ठ्याक्कै हजुरहरूले अब मन बनाउनु भयो नि। यो यसरी हातले, दुई हातले यसरी बोकेको माटो छ, दुई ठाउँ भोट हाल्न पाइन्छ होइन। यो यस्तो जुन छाप छ नि, यो छाप चाहिँ ठ्याक्क ठ्याक्कै यसरी छेउमै लगाइदिनु ल। एउटा हरियोमा आउँछ, एउटा योमा आउँछ, भोट यसो हेर्नु देखिहाल्नुहुन्छ ल। ल पछि हामी सिकाउनु पनि आउँछौँ नि फेरि ल।
कहाँबाट जानुपर्ने ठाउँ पृथ्वी स्कुलमा, पृथ्वी स्कुलमा जानुपर्छ, पृथ्वी स्कुलमा जानुपर्छ ल।
यहाँ अब मतदान केन्द्र स्कुलमा पृथ्वी स्कुलमा ल।
पृथ्वी स्कुलमा हुन्छ, पृथ्वीमा।
हामी आउँछौँ तपाईँलाई फेरि।
ल
त्यो पोहोर लगाएकै ठाउँमा, सधैँको ठाउँमा।
ल कति खुसी लाग्यो यार। म त यस्तो हो क्या, काम गरी खाने मान्छे हामी सबै होइन, जित्नुपर्छ होइन। ठुला ठुला कुरा गर्नेहरूलाई, ठुला ठुला महलमा बस्नेहरूलाई हामीले होइन झुपडीमा बसेर ढलाउनु छ, सफारीमा हिँडेर ढलाउनु छ, अनि माटो नै है।
यस, जय माटो।
आमामामा ल यहाँ हेर्नु,
भोट एकचोटि केमा अरे भनिदिनु तपाईँ। ल
ल यता टाँसी पनि दिनुभयो, यहाँ हेर्नुहोस् उहाँले कस्तो मजाले ल हेर्नुहोस् टाँसी पनि दिनुभयो, कति खुसी लाग्यो मलाई।
उहाँले अहिले एलाउड गर्नुभएको छ।
ल thank you so much भाइ।
ए।
ल हर्क साम्पाङ एकदम ठुलो आयो। ल यसचोटि हजुरहरूको आशीर्वाद है। ल हस्,
बिराम हुनु रहेछ फेरि माथि लानुपर्ने, एकैछिनमा बिराम हुन्छ, मुटु दमको बिराम कि म।
ल भोट चिना चिना भएको छ आमा। ल यस्तो छ कि हजुर कहाँ देख्नुहुन्छ भने यो दुईवटा हातमा यसरी माटो बोकेको हुन्छ नि अन्जुलीमा, यो त्यही तपाईँलाई त्यही उ दिन्छ स्वस्तिक छाप, त्यो ठ्याक्कै यता पछाडिबाट टक्क टक्क लाउने नछोइकन यो घेराभित्र
म सिकाउँछु नि।
नसिकन यहाँनिर ल। चिन्ह दिन्छ, चिन्ह हुन्छ।
दिन्छ यहाँ।
आशीर्वाद, आशीर्वाद, आमाको आशीर्वाद लाग्नुपर्छ।
आशीर्वाद। सबै माटो,
सबै माटो।
होइन? सबैले। शेरधन सरकोमा यहाँलाई हामीले टक्कसँगले
मायाको चिन्ह।
हामी युवा हौँ होइन, हामी हो देश बनाउने है।
एकछिन
टक्कसँगले यो चाहिँ हाम्रो इतिहास बन्छ होइन,
इतिहास है, इतिहास रच्नु छ हामीले, लेख्नु
ट्याक्कसँगले। ल हेर्नुहोस् साथीहरू, यहाँ हामी झापा 5मा छौँ। एकचोटि जय माटो भनिदिउँ त, जय माटो। ल
कस्तो लाग्छ हजुरहरूलाई?
माटोलाई माया गर्नुपर्छ सबैजनाले।
एउटा छिटो टालिदिन्छु हजुरहरूमा। ल
एउटा टाँसिदिउँ न ल, हाम्रो श्रम संस्कृति।
ल है साथीहरू, चाहिँ हामी उहाँसँग अनुमति लिएर चाहिँ यसरी टक्क सफारीमा टाँस्दैछौँ है। अहिले चाहिँ हामी क्षेत्र नम्बर 5 झापातिर छौँ।
ल है, यहाँ भन्नुहोस् अनि
मेरो एरिया हो, मैले
यत्रो दिन भइसक्यो।
छापै हानिसक्नु भयो उहाँले यस्तो मजाले।
भन्नु पर्दैन क्या यो एरिया।
अनि खुसी लाग्यो तपाईँ हामी सबै।
यता अगाडि उठाउनु।
चिन्नुभयो मलाई? समीर तामाङ हो।
यता निनी यता हो, लु निनी, म तपाईँहरूको भदैको पर्छ, म पनि ठुलो हो। अनि यता
ल हाम्रो सुखराज थामसुवाङ यहाँ हाम्रो दाई हुनुहुन्छ, फोन पनि गर्नुभएको छ लाग्छ क्या मलाई। अनि दाइले चाहिँ, दाइ वाक्क केबाट हुनुभयो दाइ?
म एमालेमा थिएँ पहिला, एमालेबाट वाक्क भएर
अब श्रम संस्कृति,
श्रम संस्कृतिमा मन परेको मलाई र अब लागि पर्न चाहिँ भ्याएको छुइनँ होइन, तर म
भोट सबै ल thank you so much दाजु, तपाईँहरू यतिको व्यक्तित्व होइन, अब देश बन्छ है, पक्का बन्छ।
रेडी।
ल बनाउनु पर्छ भनिदिनुहोस् त, चिन्तै नलिनु, भोट केमा माटो, भोट केमा माटोमा। ल है ल, ल भोट केमा अरे दिदी, यहाँ भनिदिनु पर्यो त, सबैलाई सुनाइदिनु पर्छ। माटोमा। ल सबैले माटो, सबै माटोमा छ, सबै माटोमा होइन। मेरो दाइ हुनुहुन्छ नि त यहाँ फेरि।
यो एरिया भोट नमाग्दा पनि माटोमा आउँछ।
सबै माटो हो।
अघि घरमा टाँसेर आएको नि तल।
यहाँ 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 यहाँ
काम गरी खाने मान्छेले यसरी हुन्छ। यहाँ यहाँ सुँगुर होइन, यहाँनिर टाँस्नु लागि लाउँदै हुनुहुन्छ।
पछाडिको त
ल काम गरी खाने मान्छे, हाम्रो श्रमजीवी मान्छे सबैले बुझ्नुहुन्छ यसरी। ल हेर्नुहोस् है,
काम गर्ने मान्छे सबैले।
होइन यो भएन, अर्को ल्याउनु, अर्को भएन, हौ यो टाँसिँदैन, अर्को दिनु त, अर्को ल्याउनु न।
यहाँहरूको हुनुहुन्छ, क्रमानुपातिक तर्फमा हुनुहुन्छ। यहाँहरूले हाम्रो उम्मेदवारसँग केही जिज्ञासा राख्न मन भए जिज्ञासा राख्न सक्नुहुने कुरा म जानकारी गराउन चाहन्छु।
यसपालि माटो है। ल ल धन्यवाद है।
हर्क साम्पाङ जिन्दाबाद।
है माटो चुनाव चिन्ह भएको हर्क साम्पाङ सुन्नु भएको छ? लु हजुरलाई यहाँ हेर्नुहोस् त, चुनाव चिन्ह यो माटो चुनाव चिन्ह छ है। सबैलाई
नमस्कार है, जय माटो, जय माटो।
उम्मेदवार उहीँ हुनुहुन्छ है।
चुनाव चिन्ह माटो छ हजुरहरूले।
तालिदिउँ, यो कता तालु?
यसो टाँस्नु, यहाँ टाँसिदिनु न, यहाँ यहाँ यता यता। ए माटोमा होइन त।
क्षेत्र नम्बर 5 बाट उम्मेदवारी समीर सर हुनुहुन्छ है उम्मेदवार।
जो जो हो नि
म फेरि यो भन्न आएको होइन कि म देश बनाउँछु होइन, हामी बनाउँछौँ, हामी यहाँ के लेखेको छौँ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, देश भनेर लागेको है।
हामी मिलेर बनाउने हो। यहाँ छाप लगाएर समीर सरलाई, समीर सरलाई।
ल ल समीर तामाङ भन्ने मान्छे हजुरहरू देखिहाल्नुभयो होइन। अब दुःख गर्नुपर्छ सबैले मिलेर देश बन्छ होइन। म यो भन्दिनँ कि म देश बनाउँछु भन्दिनँ, हामी बनाउँछौँ, म अगाडि बढ्छु होइन, मेरो जिम्मेवारी वहन गर्छु, तपाईँहरूले सबैजना मिलेर गर्नुपर्छ भन्ने हो। श्रम संस्कृतिले त्यही सिकाउँछ होइन। कुनै नेताले कसैले आएर देश बनाउँछु भनेर बन्ने पनि होइन होइन, तर त्यसमा चाहिँ तपाईँ हामी सबै हस्तेमा हैसे गरेर अगाडि बढ्यो भने देश बन्छ फेरि। त्यही हो, हामी त्यही आह्वान गर्दै तपाईँहरू सबैजनालाई आउँदैछौँ। माटो छाप चुनावमा एकचोटि हजुरले भोट दिनुहोस् है त। ल ल, धन्यवाद।
क्षेत्र।
ल है, म नै हो समीर तामाङ भनेको। भोट एकचोटि माटोमा है सबैले। ल थाहा छ नि होइन हजुरहरूलाई होइन, भनिरहनै पर्दैन कति। ल धन्यवाद हजुर। ल सेवा है। ल आज ती सबै मान्छेलाई चाहिँ आज चाहिँ काम गरी खानु दिनुपर्छ भन्नेमा हो कि भन्नुहोस् त। अब कसलाई भोट दिनुहुने यसपालि? माटोमा। ल एउटा यो राखिदिएँ ल, तपाईँ पढ्नुहोस्, यसो हेर्नुहोस् गाँसमा आएको बेलामा है।
यताबाट अनुहार देखिन दिदीको।
यहाँ हाम्रो
कमेन्ट गर्नुहोस् है, सपोर्ट।
उहाँ हिँडेर आउनु भएको 21.5 घन्टामै। ल माटोमै हजुरहरू यसपालि जय माटो।
यसपालि भोट माटोमा। धन्यवाद, खुसी हुनुहुन्छ। ल हस्, यति भन्नु, धन्यवाद। हामी जित्छौँ है। ल एउटा टाँसिदिउँ न दिदीहरू होइन। दिदी भोट केमा हाल्यो दिदी हाम्रो भनिदिनुहोस्, सबैलाई बधाई दिनुपर्छ माटोमा, किनभने
अब भोट माटोमा होला होइन, तपाईँहरू आउनुभएको छ, तपाईँहरूको लागि हाम्रो परिवारबाट चाहिँ एकदम भोट
होला नि होइन, कन्फर्म हुनु है, होला नि होइन,
सबै भोट है माटोमा।
हो।
ल धन्यवाद दिदी, खुसी लाग्यो। सबैले भविष्य राम्रो बनाउनुपर्छ। हजुरहरूलाई आइपुग्यौँ है, हामी भोट माग्दै माग्दै माग्दा दिने चिज त होइन, तर तपाईँहरू हाम्रो अधिकारको लागि हो होइन है, सबैजनाले सम्झिनु पर्यो होइन। हामी भुइँ मान्छेको पनि दिन आओस् न होइन, हो कि भन्नुहोस् त? हजुरहरू बुझ्नु पर्यो है। ल हामी दिन दुखी, हामी भुइँ मान्छेहरूले पनि एकचोटि पुगौँ न होइन।
यो कमला दिदीको घर निर्माणमा पूजा गुरुङ, दुर्गा राई, बुद्ध थुलुङ, आशा राई यहाँहरू चाहिँ यहाँ आएर खट्नुहुनेछ र अरू हाम्रो चन्द्र तावा दिदीसँग अरू बचेको टिम चाहिँ हाम्रो नयाँ कार्यालय सरसफाइको लागि तल झर्नुहुनेछ र हाम्रो उम्मेदवार लिएर म चाहिँ बिहान 7 बजे यहाँबाट हामी कमलको मजुर भिट्टा हुँदै केर्खासम्म कार्यक्रम छ। त्यो केर्खासम्मको कार्यक्रम सकाएपछि यहाँहरू यो भवन निर्माण र तलको कार्यालय सफाइ गर्नु जानुहुने श्रमदाता महानुभाव 12 बजे, ठिक 12 बजे हाम्रो सम्पर्क कार्यालयमा यहाँ सबै केन्द्रित रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि जसको नाम लिएँ उहाँहरू यहाँ रहेर अरू सबै बाँचेको श्रमदाताहरू चाहिँ तल नयाँ कार्यालय सरसफाइमा जानुहुनेछ। मिना लिम्बू पनि यहीँ रहनुहुनेछ, उहाँ यहाँको भएको र बाँकी सम्पूर्ण श्रमदाता महानुभावहरू तल जानुहुनेछ र आजको हाम्रो घर दैलो कार्यक्रम यहीँ समापन गर्दै आफ्नो केही भनाइ राखिदिनको निम्ति म हाम्रो श्रम सस्कृती पार्टीका केन्द्रीय सहमहासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यको उम्मेदवार श्री समीर तामाङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ। र आजको हाम्रो घर दैलो कार्यक्रम अत्यन्तै उपलब्धिमूलक भएको छ। हाम्रा सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अत्यन्तै माटोप्रतिको माया तपाईँ हामीले देख्दा अत्यन्तै खुसी लागेको छ। र अब हामी श्रमदाता हौँ, हामी थाक्दैनौँ होइन, हामी निरन्तर लागिरहनेछौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहेँ भने हाम्रो घर दैलो कार्यक्रम सबैभन्दा प्रभावकारी कार्यक्रम हो, किनभने हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो दर्शन हामीले सबैलाई चाहिँ आज घर घरमा पुर्याउन सफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भन्न चाहेँ भने अझ हामी सक्रियता भएर अनि हाम्रा जति पनि श्रमदाताजीहरू हुनुहुन्छ सबैजनालाई फोन गरेर भन्नु पऱ्यो कि अब चाहिँ अझ धेरै हामी भेला भएर चाहिँ हाम्रो यो घर दैलो कार्यक्रम चाहिँ अझै प्रभावकारी तरिकाले गर्नुपर्छ। र यहाँ हाम्रो सन्त सरले भने जस्तै अब हाम्रो कार्यक्रमहरूको सेड्युल बताइदिनु भएको छ र फेरि भोलि हामी अब कहाँ भेला हुने सबै कुराहरू बताइसक्नु भएको छ। सबैजनालाई सहृदयदेखि फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो हाम्रो सामूहिक यो चाहिँ लडाइँ हो, सामूहिक यो चाहिँ हाम्रो सङ्घर्ष हो। हामी एकजना व्यक्तिले जित्ने होइन, यो चाहिँ सबै आम भनिहालेँ मैले बारम्बार, हामी गरी खाने, काम गर्ने र तपाईँको चाहिँ श्रमजीवी, श्रमदाता, हाम्रा चाहिँ यो देशलाई माया गर्नेहरूको जित हो।
त्यस कारणले गर्दाखेरि सबैजनाले यो आफ्नै लडाइँ हो, आफ्नै हामी चाहिँ जित हो भनेर चाहिँ लागिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार र कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। आजको घर दैलो जय माटो,
जय माटो,
जय देश।
भोट केमा?
माटोमा।